चालु आर्थिक वर्षको 8 महिनामा नेपालबाट हुने निर्यातमा 57.2% वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क। सन् 2025मा नेपालको आर्थिक वृद्धि दर 4.4% रहने एसियाली विकास बैंकको प्रक्षेपण। क्षेत्रीय खाद्य भण्डार र बिउ भण्डार स्थापना गर्ने विषयमा बिमस्टेक राष्ट्रका कृषि मन्त्रीहरूबीच सहमति। नेपालबाट म्यानमारका भूकम्प प्रभावितहरूका लागि करिब 27 टन बराबरको राहत सामग्री। मुक्तिनाथ मन्दिरको स्वामित्वमा रहेको म्याग्दीमा अवस्थित सदारवत गुठीको 17,000 रोपनी जग्गा निजीमा परिणत। र युक्रेनमा 1 करोड 30 लाख मानिसलाई तत्काल मानवीय सहायता आवश्यक रहेको भन्दै सहयोगका लागि राष्ट्रसंघको आह्वान। अब समाचार विस्तारमा। आर्थिक वर्ष 2081-82 को 8 महिनामा नेपालबाट हुने कुल वस्तु निर्यात 57.2% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले हिजो जारी गरेको 8 महिनाको मुलुकको आर्थिक अवस्था सम्बन्धी प्रतिवेदन अनुसार यस अवधिमा निर्यात बढेर 1 खर्ब 58 अर्ब 17 करोड़ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यातमा 4.0% कमी आएको थियो। गन्तव्यका आधारमा भारत, चीन र अन्य मुलुकतर्फको निर्यात क्रमशः 82.5%, 8.8% र 2.9% वृद्धि भएको छ। वस्तुगत आधारमा भटमासको तेल, पोलिस्टरको धागो, चिया, पार्टिकल बोर्ड, अलैंची लगायतका वस्तुको निर्यात बढेको छ भने पाम तेल, जिंक सिट, अदुवा, तयारी पोसाक, जुस लगायतका वस्तुको निर्यात घटेको छ। 8 महिनामा नेपालमा वस्तु आयात 11.2% वृद्धि भई 11 खर्ब 45 अर्ब 57 करोड़ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 2.7% कमी आएको थियो। 8 महिनामा मुलुकको कुल वस्तु व्यापार घाटा 6.2% बढेर 9 खर्ब 87 अर्ब 39 करोड़ पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अहिले राजनीतिक स्थिरताको अवस्था भएकाले आर्थिक विकासका लागि ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 74औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले विज्ञान प्रविधिको प्रयोग सहित प्रतिस्पर्धी र रचनात्मक रूपमा उद्योग व्यवसायलाई अगाडि बढाउन आग्रह गर्नुभएको हो। आजको कृत्रिम बौद्धिकताको समेत सदुपयोग गरी उत्पादन र उत्पादकत्व वृद्धिमा लाग्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। प्रधानमन्त्री ओलीले सरकारले आर्थिक विकासका लागि ल्याएका अध्यादेशप्रति चेम्बर जस्ता संस्थाहरूले समर्थन गरेको स्मरण गर्नुहुँदै सही र गलतका आधारमा समर्थन र विरोध गर्ने यस्ता शैलीहरू प्रशंसनीय रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान दिने उद्यमी व्यवसायीलाई प्रधानमन्त्री ओलीबाट अवार्ड प्रदान गरिएको थियो भने चेम्बरको स्मारिका पनि लोकार्पण भएको थियो। अर्घाखाँची जिल्लाको पणिनी गाउँपालिकामा 2 दिने ऐतिहासिक पणिनी तपोभूमि सम्मेलन शुरू भएको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले महर्षि पणिनीका नामबाट नामाकरण गरिएको पणिनी क्षेत्रको समग्र विकासका लागि सरकारको ध्यान जाने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले पणिनी क्षेत्रलाई धार्मिक र पर्यटकीय स्थलका रूपमा विकसित गर्न सरकार तत्पर रहेको बताउनुभयो।
हामी पाणिनीको गुणगान गरिरहेका छौँ, प्रशंसा गरिरहेका छौँ र उहाँको व्याकरणले दिएको योगदानको चर्चा गरिरहेका छौँ। विश्वको व्याकरणका जनक, व्याकरणका पिता, संसारभरि जति व्याकरणहरू बने त्यसै व्याकरणबाट प्रेरित हुँदै बने। त्यसर्थ पाणिनी यहाँ जन्म भएका, यहाँ हुर्किएका, यहाँका साथीभाइहरूसँग खेलेर हुर्किएका, यहाँ वनपाखा डुलेर हुर्किएका विद्वान भएका व्यक्ति। यस क्षेत्रको सम्बन्धमा सरकारको ध्यान गएको छ, सरकारले गर्नुपर्ने कामहरू गर्छ। यसलाई कसरी धार्मिक र पर्यटकीय हिसाबले अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर नै यसको विकास गर्ने गरी मास्टर प्लान पनि बनाऊ र त्यस अनुसारका संरचनाहरूको निर्माण गर्ने काम पनि गरौँ।
विश्वको प्राचीन संस्कृत भाषा व्याकरणको उत्पत्ति भएको ऐतिहासिक पुण्य र तपोभूमि पाणिनीलाई विश्वसामु चिनाउन पाणिनी तपोभूमि सम्मेलन आयोजना गरिएको आयोजक समितिले जनाएको छ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको कृषि मन्त्री स्तरीय तेस्रो बैठक काठमाडौँमा सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको अध्यक्षतामा सम्पन्न बैठकमा भारत र भूटानका कृषि मन्त्रीको भौतिक उपस्थिति थियो भने बंगलादेश, म्यानमार र श्रीलंकाका मन्त्रीहरू भर्चुअल माध्यमबाट सहभागी हुनुभएको थियो। बैठकमा क्षेत्रीय कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रको सहकार्यलाई प्रवर्धन गर्ने र यस क्षेत्रका लागि कृषि सम्बद्ध मुख्य चुनौतीहरूको समाधान गर्ने विषयमा छलफल भएको छ। बैठकमा कृषि मन्त्री अधिकारीले कृषि क्षेत्रको विकासका लागि बिमस्टेक सदस्यीय राष्ट्रहरूको सहकार्यमा जोड़ दिनुभयो। बैठकमा बिमस्टेक राष्ट्रहरूमा कृषि क्षेत्रमा भएका कार्यक्रम र कृषि क्षेत्रको सहकार्यको कार्ययोजना कार्यान्वयनको प्रगति समीक्षा, कृषि क्षेत्रको भावी लक्ष्य र योजनाहरूमा छलफल गरिएको थियो। बिमस्टेक राष्ट्रहरूमा क्षेत्रीय खाद्य भण्डारको स्थापना र क्षेत्रीय बिउ भण्डार स्थापना, क्षेत्रीय कृषि व्यापारको प्रवर्धनका विषयमा भएको सहमतिका अतिरिक्त सदस्य राष्ट्रको कृषि क्षेत्रमा क्षमता विकासका लागि समेत विशेष पहल गर्ने सहमति भएको बैठकपछि जारी वक्तव्यमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहनुभएका भारतका कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले हिजो शिष्टाचार भेट गर्नुभएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका कृषि मन्त्रीहरूको बैठकका लागि नेपाल आउनुभएका मन्त्री चौहानले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। मन्त्री चौहानले नेपाल र भारत बीचको परम्परादेखिको सम्बन्धका आयामबारे चर्चा गर्नुहुँदै दुवै मुलुक मिलेर कृषिको आधुनिकता, खाद्य सुरक्षा र आर्थिक विकासका लागि काम गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपाल सरकारले म्यानमार सरकारलाई करिब 27 टन बराबरको राहत सामग्री सहयोग स्वरूप पठाएको छ। परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारी, पत्रकार लगायत 16 सदस्यीय टोली उक्त राहत सामग्री लिएर हिजो त्यसतर्फ प्रस्थान गरेको छ। टोलीले आज बिहान राहत सामग्री म्यानमार सरकारका प्रतिनिधिलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका सहसचिव एवं दक्षिण पूर्वी एसिया महाशाखा प्रमुख तापस अधिकारीले जानकारी दिनुभयो। निजी क्षेत्र र सरकारको तर्फबाट 27 टन सामग्री हस्तान्तरण गर्न लागि हो। म्यानमारमा गत शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो, जसबाट 3000 बढीको मृत्यु भएको छ। भूकम्पबाट क्षतिग्रस्त म्यानमारलाई सरकारले आवश्यक परेका सामग्रीहरूको सूची माग गरेकामा प्राप्त सूची अनुसार खाद्यान्न, औषधि लगायत आवश्यक राहत सामग्री उपलब्ध गराउन लागि महाशाखा प्रमुख अधिकारीले बताउनुभयो। यसअघि नेपाली सेनाको चिकित्सक टोली त्यहाँ गइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अब लोडसेडिङ नहुने बताउनु भएको छ। रसुवामा निर्माण सम्पन्न भएको 78 मेगावाटको सान्जेन खोला जलविद्युत आयोजनाको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री खड्काले अब नागरिकले लोडसेडिङको समस्या भोग्नु नपर्ने बताउनुभयो। उहाँले सरकार नागरिकको घर घरमा र उद्योगमा 24 घण्टा बिजुली दिन प्रतिबद्ध रहेको उल्लेख गर्नुहुँदै लोडसेडिङ हुन्छ भन्ने हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले सरकारले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले लक्ष्यलाई पूरा गर्न निजी क्षेत्र र दात्री निकायलाई सँगसँगै लिएर हिँड्न चाहेको बताउनुभयो। आगामी दिनमा जलाशय युक्त आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाउँदै भारत, बंगलादेश लगायतका देशमा विद्युत निर्यात गर्ने गरी सरकारले काम गरिरहेको उहाँले स्पष्ट पार्नुभयो। कोशी प्रदेश सरकारले 2082 साललाई लक्षित गरेर कोशी पर्यटन वर्ष शुरू गरेको छ। कोशी प्रदेशको विकास, समृद्धि र पर्यटन प्रवर्धनको उद्देश्य सहित पर्यटन वर्षको शुभारम्भ गरिएको हो। कोशी प्रदेशको प्रसिद्ध पर्यटकीय स्थल तिनजुरे मिल्के क्षेत्रबाट पर्यटन क्षेत्रको शुभारम्भ गर्नुहुँदै उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको अर्थतन्त्रलाई कोशी पर्यटन वर्षले महत्वपूर्ण सहयोग पुर्याउने बताउनुभयो।
कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले मुलुकको पर्यटन प्रवर्धनका लागि कोशी प्रदेश पर्यटन वर्षले भूमिका खेल्ने बताउनुभयो। रमणीय कोशी भन्ने नाराका साथ मनाउन लागि पर्यटन वर्षका लागि प्रदेश सरकारले 2082 का लागि 82 पर्यटकीय गन्तव्यको सूची यसअघि नै तयार गरेको छ। नेपालकै होचो केचना कवलदेखि विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा पर्छ। विश्वका 10 अग्ला हिमाल मध्ये 5वटा हिमाल पनि कोशी प्रदेशमै रहेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरूको 11औं शिखर सम्मेलन आजदेखि शुरू हुने भएको छ। सम्मेलनको तयारी सम्बन्धमा हिजो आयोजित पत्रकार सम्मेलनमा परिषदका कार्यकारी सचिव डाक्टर प्रमोद जोशीले सम्मेलनको तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य र जनसंख्यामा आधारित अनुसन्धान प्रवर्धन, प्रमाणमा आधारित नीति तथा निर्माण प्रक्रिया सुदृढ गर्नु र वैज्ञानिक अनुसन्धानकर्ता तथा नीति निर्माता बीचको सहकार्यलाई बलियो बनाउनु सम्मेलनको उद्देश्य रहेको बताउनुभयो। सम्मेलनमा नेपाल सहित भारत, चीन, बेलायत, स्विजरल्याण्ड, जर्मनी, अमेरिका लगायत 100 भन्दा बढी देशका विज्ञ तथा नेपालबाट 1000 भन्दा बढीको सहभागिता हुनेछ। सम्मेलन यही चैत्र 30 गतेसम्म सञ्चालन हुनेछ। अछामको बान्नीगढी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा मंगलबार राति भएको आगलागी पीड़ितलाई सुदूरपश्चिम प्रदेश सरकारले तत्कालका लागि 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले अछाममा आगलागीबाट पीड़ित भएका परिवार तथा व्यवसायीलाई प्रारम्भिक चरणमा 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय भएको जानकारी दिनुभयो। बान्नीगढी जयगढ बजारमा मंगलबार राति भएको आगलागीमा 7 करोड़ रुपैयाँ भन्दा बढीको क्षति भएको छ। आगलागीका कारण जयगढ बजारका 27वटा घर जलेर नष्ट भएको अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरको स्वामित्वमा रहेको म्याग्दीमा अवस्थित सदारवत गुठीको ठूलो हिस्सा जमिन भोगचलनकर्ताहरूले निजी बनाएका छन्। म्याग्दीको साबिक 6वटा गाविसमा रहेको सो मन्दिरको स्वामित्वमा रहेको जग्गा भोगचलनकर्ताहरूले प्रचलित सरकारी जग्गाको दरभाव अनुसार संस्थानलाई तोकिएको शुल्क बुझाएर निजी बनाएका मुक्तिनाथ विकास समितिका सदस्य सचिव एवं मालपोत कार्यालय मुस्ताङका प्रमुख सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। म्याग्दीको राखु स्थित भगवती, पिप्ले, मौवाफाट, कटुवाल, दोवा र दानामा अवस्थित गुठीको कुल 28,893 रोपनी क्षेत्रफल जग्गा मध्ये 17,545 रोपनी जग्गा निजी बनाइएको उहाँले जानकारी दिनुभयो। नारायणगढ बुटवल सडक योजनाले दाउन्ने खण्डमा हिजोदेखि दैनिक 4 घण्टा सवारी आवागमन बन्द भएको जनाएको छ। नारायणगढ बुटवल सडक निर्माण आयोजनाका सूचना अधिकारी शिव खनालका अनुसार जनाएको छ। अहिले काठमाडौँ उपत्यकाको सबै स्थान तथा कोशी, मधेस, गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज र भोलि बदली भइरहने र वर्षा पनि हुने महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि सामान्यतया बदली रही कोशी, मधेस प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा तथा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14.8 डिग्री सेल्सियस रहेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
चालु आर्थिक वर्षको 8 महिनामा नेपालबाट हुने निर्यातमा 57.2% वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क। सन् 2025मा नेपालको आर्थिक वृद्धि दर 4.4% रहने एसियाली विकास बैंकको प्रक्षेपण। क्षेत्रीय खाद्य भण्डार र बिउ भण्डार स्थापना गर्ने विषयमा बिमस्टेक राष्ट्रका कृषि मन्त्रीहरूबीच सहमति। नेपालबाट म्यानमारका भूकम्प प्रभावितहरूका लागि करिब 27 टन बराबरको राहत सामग्री। मुक्तिनाथ मन्दिरको स्वामित्वमा रहेको म्याग्दीमा अवस्थित सदारवत गुठीको 17,000 रोपनी जग्गा निजीमा परिणत। र युक्रेनमा 1 करोड 30 लाख मानिसलाई तत्काल मानवीय सहायता आवश्यक रहेको भन्दै सहयोगका लागि राष्ट्रसंघको आह्वान। पर्यटकीय गन्तव्यको सूची यसअघि नै तयार गरेको छ। नेपालकै होचो केचना कवलदेखि विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा पर्छ। विश्वका 10 अग्ला हिमाल मध्ये 5वटा हिमाल पनि कोशी प्रदेशमै रहेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरूको 11औं शिखर सम्मेलन आजदेखि शुरू हुने भएको छ। सम्मेलनको तयारी सम्बन्धमा हिजो आयोजित पत्रकार सम्मेलनमा परिषदका कार्यकारी सचिव डाक्टर प्रमोद जोशीले सम्मेलनको तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य र जनसंख्यामा आधारित अनुसन्धान प्रवर्धन, प्रमाणमा आधारित नीति तथा निर्माण प्रक्रिया सुदृढ गर्नु र वैज्ञानिक अनुसन्धानकर्ता तथा नीति निर्माता बीचको सहकार्यलाई बलियो बनाउनु सम्मेलनको उद्देश्य रहेको बताउनुभयो। सम्मेलनमा नेपाल सहित भारत, चीन, बेलायत, स्विजरल्याण्ड, जर्मनी, अमेरिका लगायत 100 भन्दा बढी देशका विज्ञ तथा नेपालबाट 1000 भन्दा बढीको सहभागिता हुनेछ। सम्मेलन यही चैत्र 30 गतेसम्म सञ्चालन हुनेछ। अछामको बान्नीगढी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा मंगलबार राति भएको आगलागी पीड़ितलाई सुदूरपश्चिम प्रदेश सरकारले तत्कालका लागि 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले अछाममा आगलागीबाट पीड़ित भएका परिवार तथा व्यवसायीलाई प्रारम्भिक चरणमा 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय भएको जानकारी दिनुभयो। बान्नीगढी जयगढ बजारमा मंगलबार राति भएको आगलागीमा 7 करोड़ रुपैयाँ भन्दा बढीको क्षति भएको छ। आगलागीका कारण जयगढ बजारका 27वटा घर जलेर नष्ट भएको अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरको स्वामित्वमा रहेको म्याग्दीमा अवस्थित सदारवत गुठीको ठूलो हिस्सा जमिन भोगचलनकर्ताहरूले निजी बनाएका छन्। म्याग्दीको साबिक 6वटा गाविसमा रहेको सो मन्दिरको स्वामित्वमा रहेको जग्गा भोगचलनकर्ताहरूले प्रचलित सरकारी जग्गाको दरभाव अनुसार संस्थानलाई तोकिएको शुल्क बुझाएर निजी बनाएका मुक्तिनाथ विकास समितिका सदस्य सचिव एवं मालपोत कार्यालय मुस्ताङका प्रमुख सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। म्याग्दीको राखु स्थित भगवती, पिप्ले, मौवाफाट, कटुवाल, दोवा र दानामा अवस्थित गुठीको कुल 28,893 रोपनी क्षेत्रफल जग्गा मध्ये 17,545 रोपनी जग्गा निजी बनाइएको उहाँले जानकारी दिनुभयो। नारायणगढ बुटवल सडक योजनाले दाउन्ने खण्डमा हिजोदेखि दैनिक 4 घण्टा सवारी आवागमन बन्द भएको जनाएको छ। नारायणगढ बुटवल सडक निर्माण आयोजनाका सूचना अधिकारी शिव खनालका अनुसार जनाएको छ। अहिले काठमाडौँ उपत्यकाको सबै स्थान तथा कोशी, मधेस, गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज र भोलि बदली भइरहने र वर्षा पनि हुने महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि सामान्यतया बदली रही कोशी, मधेस प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा तथा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14.8 डिग्री सेल्सियस रहेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 8 महिनामा नेपालबाट हुने निर्यातमा 57.2% वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क।